अब आमको मुरब्बा बनाउँदैछु। जस्तो कि मैले अघि देखाएँ, आम छिलेर अनि त्यसको बोक्रा उतारेर काटेर अनि राखेको थिएँ। आमलाई पहिला धोएर अनि अब यहाँ मैले पहिला कराईमा बसालेको थिएँ होइन, अनि कराई सानो हुन्छ, थोरै हुन्छ, जस्तै यो धेरै भयो होइन, अनि यत्रो धेरै छ, त्यही भएर अहिले चाहिँ मैले यो वाला भाँडा बसालेको छु।
Super है, सुपर डुपर।
यसले फेरि खाइ खाइ भ्याइदिँदैछ, नखा, मिठो छ, गुलियो छ। आम पनि एकदम गुलियो छ कि काँचो भएर हुँदैन, अलिअलि पाकेको छ कि यसको मुरब्बा एक नम्बर हुन्छ, एकदम मिठो पनि छ। अमिलो त्यस्तो छैन, मिठो छ क्या, काँचो भने अलिअलि पाकेर मिठो भएको, अलिअलि अमिलो पनि छ।
गोरु धेरै।
सो मैले यसमा पल्टाइदिएँ, भाँडा सानो भयो। मैले एउटा हालेँ क्या गुड,
धेरै गुड हाल्नु पऱ्यो, मिठो हुन्छ नि त।
अझै एउटा हालिदिएँ। अब यो गुड पुरै पग्लिसकेको छ, लगभग तयार भइसकेको छ यो गुड। हेर्नुहोस्, एकदम राम्ररी सबै पग्ले, एकदम राम्ररी पाकिसकेको छ यो गुड। अब यसमा आम राख्नुपर्छ, त्यो काटेको आम जो छ त्यही राख्नुपर्छ। अब यसमा हेर्नुहोस्, यो काटेको आम यसमा सबै राखेर अनि राम्ररी चलाउने। अब यसलाई राम्ररी चलाएपछि अनि अब यसमा माथिबाट धुलो खुर्सानी राखिदिएको छु होइन, अलिअलि पिरो पिरो पनि मिठो हुन्छ यसमा गुलियोसित। अनि त्यसपछि यसमा घरमा भुटेर पिसेर राखेको धनियाँ पाउडर, पिसेर राखेको यो धनियाँको पाउडर हो, यो धनियाँ पाउडर राख्ने माथिबाट, यसको टेस्ट राम्रो हुन्छ धनियाँ पाउडर राखेपछि। अनि त्यसपछि माथिबाट यो भुटेको सोप हो, भुटेको सोप पनि राख्ने। अनि मैले चाहिँ नुन चाहिँ राख्दिनँ है यसमा, बस यति मात्रै सामान राखेर अनि यसलाई राम्ररी चलाउने।
म पनि विदेशमा जान्छु। लन्डन जान के गर्नु पर्ला?
लन्डन जानको लागि लन्डनवालासित बिहा गर्नुपर्छ।
त्यो लन्डन।
ए हेर्नु कस्तो मजाले पाक्दैछ। यसलाई पुरै पकाउन पर्छ, पकाएर यसलाई बाक्लो गर्नुपर्छ कि। अब यसलाई मैले खोलेर नै पकाउँछु, अघि ढाकी ढाकी पकाइनँ, अब यसलाई खोलेर पकाउने हो, एकदम बाक्लो नहुन्जेल यसलाई पकाइराख्नुपर्छ। ए हेर्नुहोस्, अब यो बाक्लो भइसकेको छ, लगभग लगभग तयार भइसकेको छ यो मुरब्बा। अब ग्यास बन्द गरेर यसलाई चिसो गर्नुपर्छ। चिसो हुँदैछ, अलिअलि तातो छैन, चिसो भएपछि यस्तो यो बाक्लो हुन्छ। अब यसलाई अझै चिसो गरेपछि अनि बोतलमा राख्ने, अनि जति दिनसम्म खाँदा पनि हुन्छ, यो बिग्रिँदैन। फ्रिजमा राख्नु, बाहिर राख्नु, जहाँ राख्यो भने पनि यो कहिले पनि बिग्रिँदैन। सो यसलाई अझै चिसो, यो त चिसो भएर हेर्नु कति गाढा भएको छ होइन, बाक्लो भएको छ। अब अझै यसलाई अलिकति अझै चिसो भएपछि बल्ल डिब्बामा राख्छु है त। यो मेरो भयो मुरब्बा। अब यो चिसो भइसकेको छ होइन, अब यसलाई मैले डिब्बामा राख्दैछु। डिब्बामा राखेपछि तपाईँले फ्रिजमा पनि स्टोर गर्न सक्नुहुन्छ या बाहिर पनि राख्न सक्नुहुन्छ, यो बिग्रिँदैन, यो कहिले पनि बिग्रिँदैन, किनभने यसमा मैले पानी पनि राखेको छुइनँ, तेल पनि राखेको छुइनँ कि। अनि यो सिर्फ गुडमा पकाएको, अन्ली गुडमा पकाएको हो, त्यही भएर यो बिग्रिने डर हुँदैन।
माथि बाथरुम।
तपाईँहरूले पनि यस्तै बनाएर हेर्नुहोस्, मिठो हुन्छ, राम्रो हुन्छ। यतिखेर रातिको लगभग कति बज्यो होला, 9 10 बजिसक्यो।
10, 9।
बोनुले मेहेन्दी बोकी छे, मेहेन्दी लगाइदिने अरे मलाई, साउन त लागेको छैन, ल्याउनुहोस् मेहेन्दी लगाइदिन्छु भनिरहेछ। मलाई चुरा पनि निकाल्न भनिछे, मेहन्दी लाग्छु, कस्तो लाग्छ हेरौँ।
मलाई पनि लगाइदेऊ।
राति सुत्ने बेला के मेहन्दी हो रे?
मलाई पनि लगाइदेऊ।
खोइ कता छ मेहन्दी?
सरी सरी।
पढ़ी है।
हो र?
हाँ।
ए माया।
हाँ, सबसे कमजोर विद्यार्थी थी।
कति पढिछ र?
वो बोले कि वहाँ स्कूल में पढ़ाती तो हंस रही थी, क्या पढ़ाती होगी, उसको भी नौकरी दे दी जा।
यहाँ त गर्ने त्यही हो क्या।
ए पेट में देखो।
आफ्नाले आफ्नो सम्झेर चलाउँछ नि त। तपाईँलाई बहुत कुराहरूको सपोर्ट हुनुपर्छ नि, बहुत कुराहरूसँग
हाम्रो सपना थियो स्कुल खोल्ने न उदी।
तपाईँ लड्न।
So good afternoon. यतिखेर लगभग 2:30 2:45 बज्दैछ। मैले हेयर वास गरेँ अहिले भर्खरै। बिहान त यतिकै नुहाएँ होइन, बिहान ढिलो हुन्छ, हेयर वास गरेर नुहाउँदाखेरि चाहिँ ढिलो हुन्छ। सबैलाई रेस्टुरेन्ट जानुपर्छ आजकल छिटो। हाम्रो होम डेलिभरी चालु छ कि रेस्टुरेन्टमा, डाइनिङ चाहिँ चालु छैन, त्यही भएर छिटो जान्छन्। अनि सबै गएपछि अनि सबै कामहरू गरेर मेरो जो घरको काम हुन्छ डेलीको काम हो, झाडु पोछाहरू सबै आज त चारैवटा रुममा पोछा सोछा लगाएर अनि हेयर वास गरेको। अनि यतिखेर सोचेँ तपाईँहरूसित भिडियो एन्ड गर्न पर्यो भनेर। अनि बुनुलाई चिया बनाउन भनेको, चिया खान मन लागेको छैन, हातमा चुरा छैन। ए चुरा किन छैन भनेपछि मेहन्दी याद आयो। बुनुले हिजो राति मेहन्दी लगाइदिएको थिएँ, हेर्नु कस्तो राम्रो बसेको छ है। पछाडि पनि लगाइदिएको थिएँ, पछाडि पनि बसेको छ, राम्रै बसेको छ, पछाडि पनि अगाडि पनि यस्तो राम्रो। उसले सिकेकी छैन होइन, तर उसले घरमा प्र्याक्टिस, मेरो माथि प्र्याक्टिस गर्दा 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 यत्तिको सिकेछ, राम्रै बनाएकी छ। राजु भाइले पनि कमेन्ट गरिराख्नुहुन्छ, राजु भाइको पनि कमेन्ट एकदम राम्रो राम्रो हुन्छ। हिजोको कमेन्ट के थियो त्यो, आज सायद कमेन्ट गर्नुभएको छैन। अस्तिको ब्लग के ब्लग थियो अरे, भर्खर राखेको, खाना खाँदै गरेको ब्लग थियो कि, नाम बिर्सेँ, आफ्नै ब्लगको नामै आफै बिर्सिन्छु, टाइटल राखेको के नाम थियो अरे,
को थियो भाइ?
याद गर्न।
बिर्सेँ।
अस्ति त पम्किन लिप्सको चटनी थियो, अनि खाना खाँदै गरेको के
ए, त्यही त, खोइ के थियो? थाहा भएन भाइ। छि, कस्तो बिर्सेको त।
के थियो भन्नु छिटो
कसम थाहा छैन क्या।
हेरौँ न त के थियो।
लाइनै छैन।
ए ओ लाइन छैन, आफ्नै आफै बिर्सिन्छु भाइ, आफ्नै ब्लगको नाम।
वाइटी खोल्नु त। वाइटी।
खुल्दै खुल्दैन कुनै पनि। के नाम थियो? आफ्नै च्यानलको आफै नाम, च्यानलको नाम त याद छ,
टाइटल बिर्स्यो।
के थियो?
के थियो भन्दाखेरि तपाईँको
याद आयो अहिले। हो वाइटी खोलेर हेरौँ भने पनि नि लाइन छैन वाइफाईको लागि, यादै आएन। अनि बल्ल याद आयो, कपडा सुकाउँदा सुकाउँदा हैरान भएको, आफ्नै भिडियोको नामै आफै बिर्सिने। कपडा सुकाउँदा सुकाउँदा यहाँ पनि कपडा देखिरहेको छ, यो अस्ति नै सुकाएको सुकिसकेको छ, अब निकालेर पठाउनु पर्छ। सो राजु भाइले त्यही कपडा सुकाउँदा सुकाउँदा हैरानवाला भिडियोमा पनि कमेन्ट गर्नुभएको छ। के कमेन्ट गर्नुभएको छ? राम्रै कमेन्ट छ, एउटा अलिकति मैले बुझिनँ राजुभाइ के।
म पनि एउटा भिडियो हाल्न भन्छु।
ए, म पनि एउटा भिडियो हाल्न भन्छु भन्नुभएको छ। मैले त्यो चाहिँ अलिकति बुझिनँ है मेरो राजुभाइ, तर राम्रो लाग्छ। राजुभाइले पनि कमेन्ट गरिराख्नुहुन्छ आजकल मेरो भिडियो हेरेर। So thank you so much Raju भाइ। अनि अल फ्रेन्डलाई गङ्गा दाजुले पनि गर्नुहुन्छ, भिडियो राख्ने बित्तिकै गङ्गा दाजुले पनि गर्नुहुन्छ है। अनि शिवपुरी सन्देश भाइले पनि गर्नुहुन्छ। राम्रो लाग्छ। नीता सिस, आप बोल रही थी कि आप क्या बोल रही है मुझे समझ में नहीं आ रहा है दीदी, बट मैं नेपाली सीख जाऊंगी तो नेपाली में कमेंट करूंगी बोले। सो नीता, जो कुछ भी बोल रही हूँ थोड़ा समझने का कोसिस करना, क्योंकि मेरा नेपाली ब्लॉग है इसलिए मैं नेपाली में बोलती हूँ, थोड़ा समझ जाना, लेकिन वीडियो देखना मत छोड़ना प्लीज। वीडियो देखना, समझ जाना खुद से और कमेंट करना उस वीडियो में मैंने क्या बोला है, ठीक से, ठीक है। सो एसपी भाइले पनि आजकल कमेन्ट गरिराख्नुहुन्छ, सो राम्रो लाग्छ, सबैले कमेन्ट गर्छ। प्रेम भाइले पनि गर्नुहुन्छ, गुरुङ ममले पनि गर्नुहुन्छ, सुषमाजीलाई त अभियसली भन्नै पर्दैन, विनिता सिसले पनि गर्नुहुन्छ। सो राम्रो लाग्छ, मैले राम्रो राम्रो साथीहरू पाइरहेको छु। सो मलाई माया गरिदिने साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि यदि कोही नयाँ हुनुहुन्छ, हेर्दै हुनुहुन्छ भने मलाई प्लिज सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरेपछि त्यो छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोला अनि अलमा थिच्नुहोला र मेरो सबै नोटिफिकेसन तपाईँसित पुग्छ। सो बोल्यो भने एकदम बोल्न मन लाग्छ है। अस्तिको मेरो भिडियो थियो, सो मुड अफ भएको भिडियोमा चाहिँ एकदम राम्रो कमेन्ट आएको छ, यस्तो पोजिटिभ कमेन्ट मलाई साथीभाइले दिनुभएको छ। सो अब म त्यो नेगेटिभ कमेन्टतिर म सोच्दै सोच्दिनँ। ले ले चिया ल्याउँदै थिएँ लुकी। अरू के भन्न छ?
केही छैन।
ए, so thank you so much, मलाई माया गरिदिनु भएकोमा, मलाई सम्झाउनु भएकोमा। यस्तो राम्रो साथीभाइहरू मैले पाइरहेको छु, मलाई बुझ्ने साथीहरू। So thank you so much. अब म चिया पिउँछु। Bye bye.